प्रस्तुत छ वैशाख महिनाको 4 गते शनिबारको दैनिक राशिफल। ओम सम शनैश्चराय नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल वैशाख महिनाको 4 गते शनिबार, तदनुसार इस्वी सम्वत 2021 अप्रिल 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको पञ्चमी तिथि बेलुका 5:03 रहनेछ। त्यसपछि षष्ठी तिथि लाग्नेछ। नक्षत्र मृगशिरा बेलुका 11:23 रहनेछ। त्यसपछि आर्द्रा लाग्नेछ। विष्कुम्भादि योगमा शोभन योग बेलुका 4:43 रहनेछ। त्यसपछि अतिगण्ड लाग्नेछ। आनन्दादि योगमा वज्र योग करण कौलव अहोरात्र व्याप्त रहनेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा वृष राशिमा पूर्वाह्न 10:20 रहनेछ। सूर्योदय बिहान 5:40 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:29 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको वर्ण पहेँलो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशामा पूर्वाह्न 10:20 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि दक्षिण र पश्चिम दिशा शुभ रहेको छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति मास वा मासका परिकार खाएर अगाडि बढ्न सक्नुहुन्छ। जुनसुकै दिशाको यात्रामा निस्कँदा त्यो दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:52 देखि 10:28 रहनेछ। यमगण्डकाल दिउँसो 12:04 देखि 1:41 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:16 देखि 8:52 रहनेछ। लाभ समय दिउँसो 1:41 देखि 3:17 रहनेछ। अमृत समय दिउँसो 3:18 देखि 4:53 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:29 देखि 7:53 रहनेछ। शुभ समय बेलुका 9:17 देखि 10:41 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:42 देखि मध्यरात्रि 12:04 रहनेछ। आज जन्मने शिशुको पूर्वाह्न 10:20 वृष राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मिथुन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्म तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य अल्छीपना देखा पर्न सक्दछ। अल्छीपना त्याग्नुहोला, अलि जागरुक बनेर अगाडि बढ्नुहोला। साथसाथै आफन्तजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सफल पनि बन्न सकिनेछ। अचल वस्तुमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। सँगसँगै माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले तपाईँका लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पनि अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। कुटुम्ब पक्षको साथ सपोर्ट मिल्नेछ। त्यति नै हो, द्वितीय भावमा जब चन्द्रमा ग्रह रहन्छ अल्छीपना देखिन्छ कि भन्ने सङ्केत हो। अल्छीपना त्याग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दा सफल बन्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। नवीन स्थानमा नवीन लगानीको अवसर समेत तपाईँलाई जुट्नेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन तपाईँलाई मिल्दाखेरिमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ।
पार्टनरसिपमा कुनै पनि काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। सँगसँगै कृषि क्षेत्रमा समेत संलग्न हुने खाले अवधि रहेको छ। यो समयमा तपाईँका टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्छ। नवीन मित्र बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा समेत नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। दाजुभाइ बीचमा केही असमञ्जस्यता थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। मध्याह्न अगाडिको तुलनामा मध्याह्न पछाडिको समय अत्यधिक शुभ रहेको देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्ग तपाईँलाई अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा उन्नति प्रगतिका दृष्टिले हेर्दा मध्याह्न अगाडि थोरै अल्छीपना देखिए तापनि मध्याह्न पछाडि क्रमशः हटेर जान्छ, अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन सुखद र शुभ नै रहने देखिन्छ। नयाँ पाएको जिम्मेवारीहरूलाई पछि नहट्नुहोला, ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र विचार गर्दा आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले पछिसम्म लाभ उठाउन सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिन्छ। अवसर पाउनुभयो भने पछि नहट्नुहोला। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत क्रमशः तपाईँका नकारात्मक पक्षहरू हटेर जाने र सकारात्मक पक्षहरू हाबी हुने, सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि क्रमशः सुधार भएर जान्छ। आर्थिक दृष्टिले पनि आजको दिन शुभकारक रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्ने, अगाडि बढ्ने खाले समय रहेको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्म आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आत्मबल आत्मविश्वास बढेर जान्छ। धेरै व्यक्तिमाझ आफ्नो कृतिमानी कार्य प्रदर्शन गर्न सकिनेछ। मान्यजनको तपाईँलाई राम्रो साथ सपोर्ट पनि मिल्नेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी अध्यात्मतर्फ समेत मन केन्द्रित रहने खाले अवधि रहेको छ। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाउनुहुनेछ। नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। मध्याह्न अगाडि थालेका काम कार्यहरूबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आफ्नो राशिमा चन्द्रमा छ, एकदमै बलवान समय रहेको हुनाले अल्छी गरेर नबस्नुहोस्। नयाँ योजना, नयाँ तपाईँलाई इच्छा लागेका काम कार्यहरूमा समय व्यतीत गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। तपाईँलाई सन्तोषी प्रवृत्तिको विकास हुनेछ। काम गर्ने जोस जाँगर उत्तिकै रूपमा तपाईँलाई रहनेछ। थोरै अल्छीपना भने देखिन सक्दछ। अल्छी गरेरै पनि, सुख शैल गरेरै पनि तपाईँले आफ्नो कार्यक्षेत्रमा प्रभुत्व जमाउन सकिने खाले अवधि रहेको छ। कुटुम्ब पक्षको आफ्ना आफन्तजनहरूको राम्रो साथ सपोर्ट तपाईँलाई मिल्दाखेरिमा काम कार्य गर्नको लागि अझ अगाडि बढ्नको लागि सहज पनि हुनेछ। आफन्तजनसँग लामो समय पछाडि भेट हुनेछ, मिलन हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधारकै सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसका कारणले गर्नाले बिग्रिनै आँटेका काम कार्यहरू पनि सरल तवरले बन्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि आजको समय सकारात्मक रहेको छ। मध्याह्न पछाडि थोरै धन सञ्चय गर्ने वातावरण समेत तपाईँलाई मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि मध्याह्न पछाडि थोरै अल्छीपना, सुख खोज्दाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत देखिन्छ। जागरुक बन्नुहोला, लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। काम कार्य गरेर नेतृत्व गर्नलाई खुसी तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत राम्रै परिणाम आउने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आजको दिनमा निकट नै रहने अवस्था देखिन्छ। त्यस्तो मनमुटाव आज देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले हेर्दा मध्याह्न पछाडि थोरै अल्छीपना पनि हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। कुनै पनि नवीन कदम अगाडि बढाउनु छ भने अगाडि बढ्नुहोला, अल्छी गरेर नबस्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम नारायणाय नमः। कुनै पनि काम कार्यमा जानु पूर्व वा यात्रामा जानु अघि यो मन्त्र कम्तीमा पनि 27 पटक जप गरेर अगाडि बढ्नुहोला, लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय अलिक कमजोर नै रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुलिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। पूर्व तयारी पूर्व रिपोर्टका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आफन्तजनसँग केही मनमुटाव पो बढ्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा पनि सजगता संयमता अपनाउनुहोला। सञ्चित धन रकम खर्च गर्नु पर्दाखेरिमा तपाईँको मन पनि सानो बन्नेछ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग पनि सामान्य कुरामा केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। केही लचिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ। सँगसँगै लामो समयदेखिका तपाईँका समस्याहरू हटेर जान्छन्। नयाँ योजना, नयाँ काम कार्य तपाईँले अनुभव लिने, अगाडि बढ्ने खाले अवधि रहेको छ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि सामान्य रूप आउनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। नवीन लगानीको अवसर समेत जुट्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट पनि राम्रो मिल्ने सङ्केत देखिन्छ। त्यस्तै अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी यो मध्याह्न पछाडिको समयमा तपाईँलाई लामो समयदेखिका समस्याप्रद कुराहरूलाई समेत मेलमिलापद्वारा अगाडि बढाउन सक्नुहुनेछ र नयाँ योजना, नयाँ सिप, नयाँ क्षमतालाई प्रयोग गरेर अगाडि बढ्ने खाले अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। समग्र रूपमा आजको दिनमा हेर्दा विद्यार्थी वर्गका लागि समय मध्यमप्रद रहेको छ। थोरै लगनशील भएर थोरै मिहिनेतका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। हतारमा नयाँ काम कार्यहरूको जिम्मेवारी नलिनुहोला। मध्याह्न पछाडिको समय सकारात्मक छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमिक सुधार भएर जान्छ। सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह्नसम्मको अवधिलाई कुर्नु नै बेस हुनेछ। त्यस पछाडि नयाँ नयाँ योजनाहरू र त्यो योजना अनुरूप आफू पनि हिँड्न अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक रूपमा सुधार भएर जानेछ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव आफ्नै इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा 11औं भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। तपाईँले गरेको लगानी, तपाईँले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। आफ्ना आफन्तीजनहरूसँगको रमाइलो वातावरण बिताउन पनि पाउनुहुनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने अनि तपाईँले आवेशमा आएर कुनै पनि काम कार्यको जिम्मेवारी लिनुहुन्छ, त्यसलाई पूर्ण गर्नको लागि हम्मे हम्मे पर्ने। तपाईँले आजको दिनमा थालेका क्रियाकलापहरू त ठिकै छ, पहिला मध्याह्न अगाडि थालेका क्रियाकलापहरू मध्याह्न पछाडि भने नवीन क्रियाकलापहरू थाल्नको लागि समेत समय कमजोर रहेको छ। सम्झौता गर्यो, त्यसलाई पूर्ण गर्नको लागि हम्मे हम्मे पर्नेछ। त्यसकारणले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै समय दिनु, समय व्यतीत गर्नु उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयासबाट एकल निर्णय गरेको खण्डमा तपाईँलाई समस्या आउने भएको हुनाले मध्याह्न पछाडिको समयमा आफन्तजन र सहयोगीको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँ विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन सकारात्मक नै छ। मध्याह्न पछाडि थोरै अल्छीपना हाबी हुन सक्दछ, जागरुक बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय सकारात्मक छ, नयाँ जिम्मेवारीहरू लिनु उचित हुनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ, हतार गरेर नवीन जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आगमनका दृष्टिले, आर्थिक आयका दृष्टिले आजको दिन उत्कृष्ट रहेको छ। नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै मनमुटाव बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय अलिक कमजोर रहने देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडिको समय धेरै हदसम्म सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू समग्रतामा आजको दिन हेर्दाखेरिमा तपाईँका लागि उत्कृष्ट मान्नु पर्दछ र मध्याह्न अगाडिको समयमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। कार्यक्षेत्रमा नवीन सम्झौताहरू गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा आफ्ना नवीन प्रस्तुतिहरू तपाईँले प्रदर्शन गर्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा छोटो समयमा उपलब्धि हासिल गर्न सकिने, गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन हासिल गर्न सकिने जस्ता शुभ पक्षहरू पनि देखिन्छ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। पिताको सहयोग, गुरुजनको सहयोगबाट अगाडि बढ्दाखेरिमा समेत तपाईँलाई लाभ मिल्ने सङ्केत देखिन्छ। ऐतिहासिक भ्रमण, सामाजिक क्रियाकलापबाट समेत जस मिल्ने तपाईँले काम कार्यहरू गर्न सक्नुहुनेछ।
मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक सम्झौताबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धर्म अध्यात्मतर्फ समेत मन जाने सङ्केत देखिन्छ। त्यस्तै गरी यो एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन सम्झौता गर्नुहोला, अगाडि बढ्नुहोला। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। आकस्मिक रूपमा तपाईँलाई नवीन अवसर प्राप्तिको योग मध्याह्न पछाडिको समयमा देखिएको छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। मध्याह्न पछाडिको समय पनि तपाईँको लागि फाइदाजनक नै देखिन्छ। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि नवीन लगानीका लागि भने समय सकारात्मक रहेको छ। मध्याह्न पछाडि आयदरमा समेत बढोत्तरी भएर जान्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत टाढिएको सम्बन्ध निकट बन्दै जाने सङ्केत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन कदम चाल्ने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै सामाजिक कार्यबाट समेत जस मिल्ने अगाडि बढ्ने खाले समय रहेको छ। नाम कमाउन सकिनेछ। त्यस्तै गरी टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सद् व्यक्तिसँग सङ्गत रहनेछ। सद्विचारको उदय पनि हुनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, जसका कारणले गर्नाले भविष्यसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। आफन्तजनको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मन अध्यात्मतर्फ केन्द्रित रहने खाले समय रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनसिप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध पनि उत्तिकै रूपमा घनिष्ठ बन्ने सङ्केत देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। कार्यसिद्धि भन्ने फल मिल्नेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा तपाईँले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुनेजनहरू आज तपाईँले काम गरेर देखाउने समय रहेको छ। अल्छी गरेर सामान्य काम कार्यमा समय नबिताउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। नयाँ जिम्मेवारीहरू मिल्ने र कार्यक्षेत्रमा नवीन परिवर्तन पनि ल्याउन सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सम्बन्ध निकट नै बन्ने देखियो। त्यस्तो धेरै झमेला आज देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन सकारात्मक रहेको छ। केही स्वास्थ्यमा गडबडी थियो भने पनि क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत क्रमशः सुधार हुने सङ्केत र नवीन जिम्मेवारी, नवीन कदम चाल्ने खाले आजको समय रहेको छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि अलिक कमजोर नै मान्नु पर्दछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुने, आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था रहने अनि मान्यजनसँग पनि केही भनाभन हुन्छ कि भन्ने सङ्केत देखियो। एकदमै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाईँले आहार विहारमा ध्यान नदिन सक्दाखेरिमा स्वास्थ्य कमजोर बन्छ कि भन्ने सङ्केत देखिन्छ। आवेशमा आएर गरेको निर्णय, आवेशमा आएर लिएको जिम्मेवारी त्यसलाई पूर्ण गर्नको लागि हम्मे हम्मे पर्नेछ। पछि गएर तपाईँको कुरा काट्ने व्यक्तिहरू सक्रिय रहन सक्दछन्। एकदमै ध्यान दिएर संयम रहेर आफ्ना दैनिक क्रियाकलापहरूमा नै समय व्यतीत गर्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। लामो समयदेखि रोकिएर रहेका, विवादित रहेका क्रियाकलापहरूमा क्रमशः सुधार आउने, नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने अरू व्यक्तिको दुःख कष्टमा समेत आफूले सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सद्व्यक्तिको सङ्गत रहनेछ अनि नयाँ काम कार्यहरूको जिम्मेवारी पनि मिल्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व पनि गर्न पाइने, सफलता पनि हासिल गर्ने खाले अवधि रहेको छ। मध्याह्न अगाडिको तुलनामा मध्याह्न पछाडिको समय तपाईँको लागि धेरै हदसम्म सकारात्मक र उन्नतिकारक रहेको हुनाले नवीन सम्झौता गर्नु छ, नवीन क्षेत्रको प्रवेश गर्नु छ भने मध्याह्न पछाडिको समयलाई नै उपयोग गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि अल्छीपना हाबी हुनेछ। मध्याह्न पछाडिको समयमा सक्रियता बढ्नेछ, नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। यही अनुरूप अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अपजसिलो रहेको छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ, पहिलादेखिका जिम्मेवारीलाई समेत पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि मध्याह्न पछाडि आयदर मध्यमप्रद छ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र अनुकूलको रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% मात्र रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही नकारात्मक पक्षहरू देखिए तापनि मध्याह्न पछाडिको समयमा ती कुराहरू हटेर जान्छन्, सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय अनुकूलको रहेको छ, स्वास्थ्यमा सुधार आउनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि एकदमै उत्कृष्ट रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। त्यस्तै नवीन प्रेम प्रस्तावको योग बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा पनि वृद्धि विकास भएर जानेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ र महत्त्वपूर्ण क्षेत्रमा आफ्नो राम्रो तपाईँले भूमिका पनि प्रदर्शन गर्न सक्नुहुनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्, धेरै व्यक्तिको मन मस्तिष्कमा जुट्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ। अष्टम भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मरिमेटी दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्थामा पनि कमी कमजोरीपना ज्यादा हुन सक्दछ। तपाईँले सकारात्मक सोचेर काम कार्यलाई अगाडि बढाउनुहुन्छ, तर त्यसको विपरीत तपाईँप्रति परिणाम आउनेछ। त्यस्तै गरी आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग पनि केही मनमुटाव रहने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला। हतार गरेर गरेको क्रियाकलापद्वारा पछि गएर पछुताउनु पर्ने भएको हुनाले सोच विचार गरेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला र मध्याह्न पछाडिको समयमा अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ भन्दा पनि पहिला थालेका अनि अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै समयलाई व्यतीत गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि हतार गरेर नवीन जिम्मेवारी लिने, नवीन क्षेत्रको प्रवेश गर्ने यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछाडि अल्छीपना हाबी हुन सक्दछ। मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। नवीन जिम्मेवारी प्राप्ति, लिएका जिम्मेवारीहरूलाई सही रूपमा पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। अरूले उक्साए भन्दैमा नवीन जिम्मेवारी नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आदरका दृष्टिले त आजको दिन अति उत्कृष्ट छ, तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा पनि मध्याह्न पछाडि कमजोर भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले हतार गरेर नवीन जिम्मेवारी नलिनुहोला, नवीन कदम नचाल्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, समग्रतामा तपाईँका लागि आजको दिन उत्कृष्ट मान्नु पर्दछ। मध्याह्नसम्म तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईँका अन्य दिन विरोध गर्ने विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना क्रियाकलापहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर रहने खाले अवधि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा चन्द्रमा ग्रह रहँदा थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ मध्याह्न अगाडिको समयमा।
मध्याह्न पछाडि तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ र स्वास्थ्य अवस्थामा देखिएको गडबडीपन, स्वास्थ्य कमजोरीपन हराएर जान्छ, स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन मित्र पनि बनाउन पाउनुहुनेछ। सामाजिक क्रियाकलापबाट समेत तपाईँलाई जस मिल्ने र आय आर्जन बन्ने खाले अवधि रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँलाई आकस्मिक रूपमा उन्नति, प्रगति र नवीन जिम्मेवारी प्राप्तिको योग पनि देखिएको हुनाले पूर्व तयारी, पूर्व टिप्पणका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन शुभकारक रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। मध्याह्न अगाडि थोरै अन्यलता देखिए तापनि क्रमशः हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ नेतृत्वगणसँगको। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सम्बन्ध निकट भएर जान्छ। स्वास्थ्य अवस्थामा पनि सुधार भएर जान्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उत्कृष्ट रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव गणेश देव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ अनि ज्ञान गुणका कुराहरूमा समेत समय व्यतीत हुनेछ। विद्यार्थी वर्गका लागि अति सकारात्मक समय रहेको छ। नयाँ चिज सिक्ने, व्यवहारमा उतार्ने खाले अवधि रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने मिष्टान्न भोजनको योग समेत बनेको देखिन्छ। मध्याह्न अगाडिको समय अति सकारात्मक रहेको छ। कुनै पनि खाले समस्याहरू आइलागे भने परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने राम्रो फड्को मार्न सक्नुहुनेछ। आकस्मिक धनलाभको योग समेत बनेको छ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना क्रियाकलापहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ भने नवीन जिम्मेवारी समेत तपाईँलाई बढ्ने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँले विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने र अपरिचित व्यक्तिको साथ सपोर्टद्वारा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने सङ्केत समेत देखिएको छ। त्यसकारणले सकारात्मक समय छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा दिन उत्कृष्ट छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। मध्याह्न पछाडिको समयमा थोरै अन्यलता देखिए तापनि त्यसलाई हटाउन सक्नुहुन्छ। प्रयास गर्नुहोला। धैर्यतापूर्वक निरन्तरता दिन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनमा मध्याह्न अगाडिको समय अति सकारात्मक रहे तापनि मध्याह्न पछाडिको समय भने थोरै कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। नवीन कदम चाल्ने अगाडि बढ्ने खाले अवधि रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्ने पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। चालेका कदमहरूमा कता कता विघ्न बाधाहरू आउनेछ। मनभित्र शङ्का उपशङ्का उब्जनेछ। एकदमै धैर्य रहेर आफ्ना दैनिक क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मध्याह्न अगाडिको समय कमजोर रहेको छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र हतारमा नवीन निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्छ कि भन्ने सङ्केत पनि देखिन्छ। आहार विहारमा विशेष ध्यान दिनुहोला। तपाईँको स्वास्थ्य पनि कमजोर रहन सकिने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ टेक्निक, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि पाउनुहुनेछ र स्वास्थ्य अवस्थामा देखिएको गडबडी क्रमशः हटेर जान्छ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत बनेको देखिन्छ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूसँग बसेर रमाइलो वातावरण तपाईँले बिताउन पनि पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्यमा धेरै सुधार हुनेछ। तन्दुरुस्तीको अनुभूति समेत हुनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ र रमाइलो वातावरण पनि तपाईँले बिताउन पाउनुहुनेछ। मध्याह्न पछाडिको समय तपाईँको पक्षमा रहेको छ। यसरी समग्रतामा कुरा गर्दा कुरा गरौँ विद्यार्थी वर्गको। मध्याह्न अगाडिको समय अल्छीपना रहनेछ। मध्याह्न पछाडि नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अब्जसिलो रहेको छ। मध्याह्न पछाडि नयाँ जिम्मेवारीहरू बढ्नेछ। नयाँ क्षेत्रमा संलग्न हुन पाउनुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर छ, हतार नगर्नुहोस्। मध्याह्न पछाडि नयाँ सम्झौता गर्नु अथवा नवीन क्षेत्रको प्रवेश गर्नु, नयाँ चिजको खरिद गर्नु, त्यो तपाईँको लागि अनुकूल बन्न सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडिको समयमा सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक रूपमा सुधार भएर जानेछ। धैर्य गर्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडिको समयमा अन्यलता देखिए तापनि क्रमशः पछिल्लो समयमा ती अन्यलता हटेर जान्छ र नवीन जिम्मेवारी लिएर अगाडि बढ्ने खाले अवधि आउनेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा मध्याह्न अगाडि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट तपाईँलाई मिल्ने सङ्केत पनि देखिन्छ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ नयाँ क्षेत्रको तपाईँले जानकारी लिने र अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। नवीन जिम्मेवारीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव रहन सक्दछ। वैचारिक मतभेदका कारणले गर्नाले पारिवारिक रूपमा पनि केही कलहको वातावरण बन्न सक्दछ। बोली वचन व्यवहारमा एकदमै लचिलो बन्नुहोला। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्न सक्नुभयो भने त्यसबाट सफलता हासिल गर्न पनि सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा मध्याह्न अगाडिको समय अति सकारात्मक रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। मध्याह्न पछाडिको समय भने अति कमजोर रहेको छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समयमा नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, नयाँ नयाँ टेक्निकहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। तर मध्याह्न पछाडिको समय कमजोर रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ जिम्मेवारीहरू लिनुहोला, तर मध्याह्न पछाडि पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता मात्र दिनुहोला, नयाँ जिम्मेवारीहरू नलिनुहोला। अरूले उक्साए भन्दैमा अगाडि नबढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडिको समय नै एकदमै मजबुत रहने अवस्था देखियो। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न अगाडि नवीन कदमहरू चाल्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि पहिला चालेका कदमहरूलाई निरन्तरता मात्र दिनुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।